आज विश्व मस्तिष्कघात दिवस अथवा प्रेसरले हानेको रोगलाई चाहिँ हान्ने रोग जो हामी कमन भाषामा भन्छौँ त्यसलाई मस्तिष्कघात भनिन्छ। त्यो दिवस मनाउनुको कारण कति राम्रो क्वेसन गर्नुभयो। वर्ल्डमा एक नम्बरमा वर्ल्डको मृत्युको कारणमा 2 नम्बरमा पर्ने बिमार चाहिँ मस्तिष्कघात हो। एक नम्बरमा चाहिँ हार्ट रिलेटेड प्रब्लम्सहरू पर्छन् भने दोस्रो नम्बरमा मान्छे मार्ने रोग भनेको चाहिँ मस्तिष्कघात हो। र यो एउटा ठुलो हदसम्म प्रिभेन्टेबल छ, रोक्न सकिन्छ, जसले गर्दाखेरि एउटा जनचेतना विश्वभरि फैलाउन सकियो भने अकालमा हुन सक्ने मृत्यु, जनचेतना फैलाउन सकियो भने टाइमली ट्रिटमेन्ट गरेर एउटा यसमा के छ भने नि बिरामीलाई फाइदा दिन सकिन्छ। यसमा के छ भने एउटा चाहिँ मृत्युको कुरा भयो, मृत्यु त मान्छे मऱ्यो भने त सकिहाल्यो, र यो सँगसँगै मस्तिष्कघातमा के जोडिन्छ भने डिसेबिलिटी जोडिन्छ। त्यो भनेको अपाङ्ग, मान्छे अपाङ्ग भइदिएर झन् ठुलो बर्डन भएर आउँछ। मान्छे मऱ्यो भने त बरु 2 महिनामा हामीले बिर्सिन्छौँ होला मरेर जाने मान्छेलाई, तर जो अपाङ्ग भएर गुमुत सोरेर जसको बस्नु परेको छ त्यो पीडा फ्यामिलीलाई बर्डन चाहिँ एकदम ह्युज छ। हाम्रो नेपाली समाजमा धेरै हदसम्म अब चाहिँ बल्ल एउटा लेभलको सचेतना यसरी आउँदैछ, फैलिँदैछ, तर त्यो डकुमेन्टेसन एक्ज्याक्टली नभए पनि अब यो सबै कुराहरूको प्रिभेन्सन, एउटा प्रिभेन्टेबल कुराहरू हुने ठुलो हदसम्म भएको कारणले यो एकदमै महत्त्वपूर्ण छ यो दिवस। यो हामीले सामान्य भाषामा भन्दा प्रेसरले हानेको भनेर भन्छौँ। यो दुई तरिकाले हुन्छ क्या, कि एकदमै ब्लड प्रेसर धेरै भएर रक्त नली फुटेर रगत जम्दिन्छ ब्रेनमा र दिमागले आफ्नो काम गर्न सक्दैन, एउटा कारण त्यो हो भने अर्को कुरा चाहिँ रगतको नली जुन छ जसले चाहिँ रगत हरेक ब्रेनको हरेक पार्टमा, जस्तै यही ब्रेनको पनि हामी हेर्न सक्छौँ, यो हरेक यी हेर्नु त फरक फरक रङ दिएको छ नि यहाँ, यो दिमागको नमुना हो, यो फरक फरक रङले फरक फरक काम गर्छ क्या। जस्तै यो निलो देखिएको ठाउँले चाहिँ हाम्रो अपोजिट साइडको हातहरू चल्ने ओर्ने, हात खुट्टाहरू सबै चलाउने काम यो निलोले गर्छ। यो हरियो ग्रिन कलरले चाहिँ के काम गर्छ भने दिमागको यो हिस्साले के काम गर्छ भने इमोसनको कामहरू गर्छ। यसले मान्छेलाई एकदम हामीलाई ज्ञानी बनाउने, एकदम हुन्छ नि हामी एकदम ज्ञानी मान्छे बनाउने काम यसले गर्छ। सो अब यी यसरी फरक फरक सबै ठाउँको फरक फरक आफ्नो काम हुन्छ। जुन ठाउँमा असर पर्यो त्यो बिरामी, त्यो मान्छेलाई त्यही किसिमको असर पर्ने हुन्छ। जस्तै यो ठाउँमा स्ट्रोक भयो, प्रब्लम आयो भने मान्छेको हात खुट्टा चल्दैन, यो ठाउँमा चोट लाग्यो भने मान्छे रिसाएर के हो भनेर उसले त्यही किसिमको उसको इमोसनल कन्ट्रोल हुँदैन, त्यो किसिमले उसले असर मतलब त्यही किसिमको उसलाई प्रब्लम हुन्छ। सो ब्लिडिङ भएर, रक्तस्राव भएर स्ट्रोक हुन्छ भने, मस्तिष्कघात हुन्छ भने अर्को कुरा चाहिँ रक्तनली जो अक्सिजन पुर्याउनु पर्ने थियो त्यहाँ, त्यो नली अवरुद्ध भएर कुनै कारणले अवरुद्ध भयो भने त्यो जो रक्तनली, त्यो रक्तनलीले सप्लाई गर्ने भागले दिमागको त्यो भाग चाहिँ मर्दै मर्दै जान्छ र त्यसले पनि काम गर्न छोड्छ। यो स्ट्रोक चाहिँ यही हो। यसमा चाहिँ नि यो बी फास्ट भनेर एकदम यो हामीले एकदम बुझ्नै पर्ने कुरा छ। बी फास्ट, छिटो गरौँ भन्ने यो एउटा निमोनिक्स, एउटा सूत्र जस्तो बनाएरै यो भनेको छ होइन। यो ब्यालेन्स, बी भनेको ब्यालेन्स भनेको मान्छे यसो बस्दा बस्दै ए चक्कर लाग्छ क्या, ढल्छु क्या भनेर ढल्न सक्छ, असन्तुलन एउटा रहन सक्छ होइन। त्यसपछि आई, आँखा, ई फर आई, धमिलो हुने आँखा होइन, आँखा धमिलो भएर मान्छे धमिलो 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 देखेर आँखाको भिजनै लुज गर्न पनि सक्छ होइन। अनि त्यसपछि फास्ट भनेको फेस भयो, एफ फर फेस, फेसमा मुख बाङ्गो भएर जाने यसो गरेर हुनसक्छ, यो बिस्तारै मुख बाङ्गो बाङ्गो भयो अथवा थुक्दाखेरि थुक एकातिर बाङ्गोतिर जान सक्छ। अनि ए फर आर्म्स, एकातिर बिस्तारै शरीरको कुनै अङ्ग नचल्न थाल्न सक्छ, हातहरू नचल्न थाल्न सक्छ। एस फर स्पिच, बोली लरबरिने भने अर्को टी भनेको चाहिँ टाइम हो। यस्तो यी कुराहरू हामीले थाहा पाउने बित्तिकै तुरन्त एज सुन एज पोसिबल यी 5-7वटा कुरा जुन पनि आफूलाई फिल हुन्छ, देखिन्छ भने एज सुन एज पोसिबल नजिकको स्वास्थ्य केन्द्रमा, स्पेसली स्ट्रोक केयर युनिट कतै छ भने त्यहाँ गएर परामर्श गर्नुपर्छ। नम्बर 1, त्यो अघि हामीले दुईवटा किसिमको स्ट्रोकको कुरा गऱ्यौँ। एउटा स्ट्रोक चाहिँ के अरे एउटा रक्त स्राव भएर हुने भयो, एउटा रक्तनली बन्द अवरुद्ध भएर हुने भयो। सो अवरुद्ध भएर जुन हुने किसिमको स्ट्रोक छ जसलाई इस्केमिक स्ट्रोक भनिन्छ, त्यसको चाहिँ 4.5 आवर्स सिम्टम सुरु भएको 4.5 घन्टाभित्र चाहिँ ट्रिटमेन्ट दिन सकियो भने त्यो मान्छेलाई जस्ताको तस्तो नर्मल पार्न सकिन्छ भन्ने एउटा पार्न सकिन्छ, त्यो सिद्धान्त हो। तसर्थ as soon as possible treatment दिन सकियो भने बिरामीलाई सबलाङ्ग बनाउन सकिन्छ, अपाङ्गताबाट बचाउन सकिन्छ, ज्यान बचाउन सकिन्छ। अब हेमोरेजिक स्ट्रोक अथवा त्यो रक्तस्राव हुने ठाउँमा पनि जति छिटो ट्रिटमेन्ट दियो त्यति छिटो त्यो ब्लडको असरलाई कम गर्न सकिन्छ, दबाई दिन सकिन्छ। इमिडिएट ट्रिटमेन्टले डिसेबिलिटी, डेथ हटाउने होइन र डिसेबिलिटी अपाङ्गता घटाउनलाई यसले मद्दत गर्न सक्छ। अब एकदमै विकसित भइरहेछ हाम्रो नेपालगञ्जमा न्युरो, भनौँ न हामी आफै एउटा अग्रपङ्क्तिमा रहने कोसिसमा दिनरात लागिरहेको छौँ। न्युरो रिलेटेड हर प्रब्लम्सहरू यहीँ नै सल्भ गर्न सकियोस् र एकदमै उत्कृष्ट रिजल्टका साथ गर्न सकियोस् भनेर हामी आफै लागिरहेका छौँ। साथै हाम्रा अरू हस्पिटलमा, आसपासका हस्पिटलहरूमा पनि हाम्रा न्युरोसर्जन साथीहरू हुनुहुन्छ। हामीहरूको एउटा ओभरअल एउटा टिम आपसी कोअर्डिनेसन पनि हामीले राखेका छौँ र अब यी सबै उपचारहरू सम्भव छ। आजको वर्ल्ड स्ट्रोक डेको थिम चाहिँ एभ्री मिनट काउन्ट्स भन्ने छ क्या। हरेक सेकेन्ड हरेक मिनट चाहिँ महत्त्वपूर्ण छ भन्ने हो। टाइमली ट्रिटमेन्ट, यी सबै अघि मैले बी फास्टका कुराहरू गरेँ, मुखका हातका कहीँ कतै त्यस्तो हुने बित्तिकै डाक्टरको परामर्श लिनु पर्यो। त्यो भएर टाइमली ट्रिटमेन्ट दिन सक्ने बित्तिकै अपाङ्गताबाट जोगिन सकिन्छ, मृत्युबाट बच्न सकिन्छ। यो प्रिभेन्टेबल हो, यसलाई रोकथाम गर्न सकिने खालको बिमार भएकोले यो जनचेतना एकदमै जरुरी छ। हामी आफू पनि बुझौँ र आफ्नो वरिपरिका मान्छेलाई, परिवारका सदस्यहरूलाई पनि बुझाउन सकियो भने यसले ठुलो फाइदा गर्छ।